भएको छ। जो यो भवन निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँ आइरहँदाखेरि यही पटतिर दुग्ध सहकारी संस्थाको भवन शिलान्यास गर्दाखेरि उहाँहरूलाई मैले वचन यो ठाउँमा दिएको थिएँ। तथापि पनि पहिलो साल 20 लाख पर्यो। 20 लाख परिसकेपछि राम सुवर्ण सरले भन्नुभयो, त्यतिखेर उहाँ इन्जिनियर हुनुहुन्थ्यो, उहाँले नै हेर्नुहुन्थ्यो। हेर्दाखेरि यसमा 3 कट्ठा जग्गा चाहिन्छ भनेर भनिसकेपछि हाम्रो यहाँ मोहनलाल श्रेष्ठ हुनुहुन्छ, जसले यो चाहिँ के हो भने कुरा गरौँ। हाम्रो यहाँ जो जग्गादाता हुनुहुन्छ शोभितमान श्रेष्ठ, उहाँलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। शोभितमानजीसँग कुरा गरौँ, म कुरा गर्छु र यो भवन यहाँ चाहिँ बनाउनुपर्छ, यही ठाउँमा बनाउनुपर्छ, मानन्ज्यू अर्को ठाउँमा लानु हुँदैन भन्ने उद्देश्यका साथ उहाँले कुरा गर्नुभयो। कुरा गरिसकेपछि ठिक छ कुरा चलाउनुहोस् भनिसकेपछि कुरा चलो। कुरा चलिसकेपछि पहिलो चरणमा 20 लाख रुपियाँ पनि आयो, रातो किताबमा पैसा पर्यो। साथीहरू पछाडि लु तपाईँहरूलाई दुग्ध संस्थामा साँघुरो हुने रहेछ, यहाँ नगरौँ अन्त गरौँ भन्दाखेरि अलिकति विवाद पनि भयो। मैले भने तत्काल तपाईँहरू यो विवाद नगर्नुहोस्, तपाईँहरूको संस्थामा म दुग्ध सहकारी संस्थामा छुट्टै पैसा हालिदिन्छु, अब यो सामुदायिक भवन बनाऊँ। आखिर सामुदायिक भवन र त्यहाँ हुने साथीहरू सबै एकै ठाउँका हुनुहुन्छ, सबै एउटै ठाउँका व्यक्तिहरू हुनुहुन्छ, यो एकदम महत्त्व राख्ने, यसले चाहिँ दूरगामी भोलि प्रभाव पनि पार्छ भन्ने उद्देश्यका साथ यो ठाउँमा यो भवनको हामीले जुन रकम विनियोजन गऱ्यौँ, त्यसमा त्यो रकम विनियोजन गरिसके पछाडि आयो अब डिपिआर गर्नुपर्ने कुरा। डिपिआर नगरी हामीले यो भवन बनाउन सक्ने थिएनौँ। मैले राम सुवर्ण सरलाई त्यतिखेर उहाँ इन्जिनियर हुनुहुन्थ्यो भवन डिभिजन कार्यालयको, उहाँलाई मैले भने यो जिम्मा तपाईँको जिम्मा हो, यो भवन बनाउने जिम्मा तपाईँको हो, तपाईँले के के गर्नुपर्छ सबै तपाईँको जिम्मा छ, यो भवन एकदम राम्रो बन्नुपर्छ, उपयुक्त बन्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँलाई मैले जिम्मा लगाएँ। उहाँले 20 लाख परेको थियो, 1 रुपियाँ नलिकन उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, एउटा चौधरीको बच्चा, एकदम इमान्दारिता प्रदर्शन गरेर उहाँले त्यो 20 लाख रुपियाँबाट 1 रुपियाँ पनि नलिई उहाँले त्यो हाम्रो चाहिँ भवनको चाहिँ डिपिआर गरिदिनु भएको छ। उहाँलाई यहाँका चाहिँ जनताको तर्फबाट, म प्रतिनिधिको तर्फबाट म विशेष यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सर एकछिन उठिदिनुहोस् ल। उहाँलाई चाहिँ ताली बजाएर चाहिँ सम्मान पनि गर्नुपर्ने हुन्छ। र धेरै इन्जिनियरहरू, धेरै प्राविधिकहरूले दुःख दिए, भ्रष्टाचार गरे, अनियमितता गरे, पैसा सबै खाइदिए भनेर चाहिँ भनिन्छ। तर आज यो भवनको हामी 2 करोड जम्मा 55 लाखसम्म जान सक्छौँ। 20 लाख त्यो डिपिआर गर्ने भनेर भनेको थियो, उहाँले बचाइदिनु भएको छ। 2 करोड 55 लाखसम्म, 1 करोड 50 लाखमा यो ठेक्का लागेको छ। र हामीले भनेका छौँ, शोभित मानजीलाई भनेका छौँ, उहाँका चाहिँ छोरीहरू हुनुहुन्छ जो मकरधन चाहिँ हाम्रो श्रेष्ठ हुनुहुन्थ्यो, मकरबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको नामबाट चाहिँ यो भवन आज हामी बनाइराखेका छौँ भने यो एउटा इतिहासमा चाहिँ उहाँलाई चाहिँ हामीले अमर जीवित जहिले पनि तपाईँको चाहिँ बुवा आज यहाँ हुनुहुन्न, तर यो भवन जतिखेरसम्म रहन्छ तपाईँको बुवा रहिरहनुहुनेछ, यो संस्था जतिखेरसम्म रहन्छ यो चाहिँ तपाईँको बुवा चाहिँ जीवित रहेको चाहिँ तपाईँले सोच्नुपर्छ। हिजो 1.5 कट्ठा जग्गा दिएर फेरि 1.5 कट्ठा जग्गा हामीले चाहिँ सम्झौता गरेका छौँ। त्यो सम्झौता होइन, मैले शोभित मानजीलाई पनि भनेको छु, अब तपाईँले 3 कट्ठा जग्गा यो भवनको लागि दिनुपर्छ। हामीले भनेका छौँ अब यो 2 करोड 35 लाख बराबरको सबै त्यहाँ चाहिँ भवनहरू निर्माण गर्ने, त्यहाँ अन्य रहेका पैसाहरूबाट पनि भवन निर्माण गर्ने र यो यहाँको चाहिँ भवनलाई सुविधा सम्पन्न भवनको रूपमा स्थापित गर्ने। भोलि हामी एसीदेखि लिएर सबै चाहिँ व्यवस्थित गरेर चाहिँ जानुपर्ने हुन्छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ कोभिड-19 को कारणले हामीले आइसोलेसन वार्डहरू चाहिँ निर्माण गर्नुपर्ने अनि हामी विश्वविद्यालय टाढा टाढासम्म चाहिँ बस्नुपर्ने जुन अवस्था छ, भोलि यस्ता खालका चाहिँ महामारी पनि आउँछन्, कहिले चाहिँ झाडा पखाला आउँछ। यी हाम्रो चाहिँ लन्द्रा खोला नजिकै छ, भोलि बाढीको कारणले गर्दाखेरि जनताहरू चाहिँ त्यहाँ उठीबास हुनुपर्ने स्थिति हुन्छ, भोलि बस्ने ठाउँ कहाँ? त्यसो हुँदाखेरि यो सबै कुरालाई विचार गरेर यो ठाउँमा सामुदायिक भवनको चाहिँ परिकल्पना गरेर आज जुन भवन शिलान्यास हुन लागिरहेको छ, यसको लागि म जो जग्गादाता हुनुहुन्छ शोभितमान श्रेष्ठ, उहाँलाई विशेष धन्यवाद दिन्छु। र उहाँ मात्र होइन, उहाँको चाहिँ छोरीहरू हुनुहुन्छ यहाँ, उहाँको चाहिँ परिवार हुनुहुन्छ जसले चाहिँ यो चाहिँ अमूल्य हामीलाई चाहिँ दान गर्नुभएको छ। उहाँलाई म प्रदेश सभाको तर्फबाट चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुराहरू मैले गर्ने भन्दा पनि राख्ने भन्दा पनि यो 6 नम्बर वार्ड त्यतिखेर इन्द्रपुर गाउँ विकास समिति हुँदा अत्यन्त पछाडिएको, अत्यन्त विकट अनि सबैभन्दा आर्थिक रूपले चाहिँ विपन्न पनि भएको अनि यहाँ कसैले चाहिँ नहेरेको।
हेपिएको वार्डको रूपमा चाहिँ हिजो चाहिँ विकसित थियो। यसलाई चाहिँ उठाउनुपर्छ भनेर जतिखेर हामी गयौँ, जतिखेर नगरपालिकामा चाहिँ संयन्त्रमा गइरहँदाखेरि यहाँका चाहिँ बाटाघाटाहरू निर्माण गर्न, यहाँका चाहिँ सडकहरूलाई चाहिँ पिच गर्न, यसको चाहिँ स्तर उन्नति गर्नदेखि लिएर सबै कुरामा हामी निरन्तर रूपमा लागिराख्यौँ। आज त्यसको प्रतिफल स्वरूप यहाँको चाहिँ विद्यालय, यहाँका चाहिँ विद्यालयका भौतिक पूर्वाधारहरू, यहाँको चाहिँ दुध डायरी, यहाँका खोला नाला, यी सबै कामहरू आज हामीले त्यो गर्न सफल भएका छौँ। र यो 11 नम्बर वार्डमा हाम्रो मेयर साहब पनि पहिला यही 11 नम्बर वार्डको यहीँबाट चाहिँ उहाँले चाहिँ निर्वाचित भएर चाहिँ जानुभएको छ। आज 12 नम्बर भए पनि उहाँ यही 11 नम्बर वार्डको चाहिँ बासिन्दा हो। हामीले मिलेर चाहिँ काम गर्नुपर्ने छ, मिलेर चाहिँ यहाँको चाहिँ विकास निर्माण गर्नुपर्ने अवस्था छ। हामीले गरिरहेका छौँ। अघि नै विसनजीले भन्नुभयो गोडगाउँदेखि दक्षिण जाने बाटो, त्यो चाहिँ यहाँ ओर कर्जुना जो जयनगर कर्जुना पचान जोडिने बाटो होस्, रत्नमान टोल हामीले भन्छौँ जो यहाँ रत्नमान मास्के पनि यहाँ उपस्थित हुनुभएको छ, त्यहाँबाट उता दक्षिण जाने पर करैबना चोकसम्म जोड्ने मुख्यमन्त्री ग्रामीण सडक होस्, यहाँको चाहिँ सामुदायिक भवन होस्, यहाँका विभिन्न ठाउँमा चाहिँ हामीले सहयोग गरिरहेको छ, प्रदेश सरकारको तर्फबाट सहयोग भइरहेको छ। तपाईँहरू यहाँ इन्जिनियर साहब, हाम्रो डी साहबले अघि भन्दै हुनुहुन्थ्यो रकम सुनिश्चित गर्ने कुरा, तपाईँ इन्जिनियर यहाँको चाहिँ प्राविधिक साथीहरूले ढुक्क हुनुहोस्। अहिले कोभिड-19 को कारणले गर्दाखेरि हामी आर्थिक रूपमा चाहिँ एकदम जर्जर छौँ, तथापि पनि हामीले अरू अब कार्यक्रम सञ्चालन गर्ने छैनौँ। जुन हामीले डिपिआर गरेका र यो बहुवर्षीय योजनामा हामीले हालेका छौँ, यो बहुवर्षीय योजनामा परेका यस्ता खालका चाहिँ यो भवनलाई हामी पुरा गर्ने र त्यो स्रोत सुनिश्चितता गर्ने काममा म आफू लाग्नेछु। भर्खरै मैले 2 दिन अगाडि पूर्वाधार मन्त्री र हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि भेटेको छु, उहाँसित कुरा राखेको छु र उहाँले वचन दिइसक्नु भएको छ यो भवनलाई पुरा गर्नको लागि, यहाँका चाहिँ बाटाघाटाहरूलाई पुरा गर्नको लागि उहाँले जुन वचन दिनुभएको छ, त्यसो हुँदाखेरि अब हामी विलम्ब नगरिकन यी सबै काममा हातेमालो गर्दै अहिले हामी पार्टी पक्ष छुट्याउने भन्दा पनि निर्वाचनको ताखा हामीले 5-6 महिनादेखि हामी निर्वाचनमा जाने हो, तर त्योभन्दा अगाडि अहिले हामी जे जे काम गर्छौँ सबै पार्टीहरू मिलेर, सबैहरू मिलेर, सबैको साथ सहयोग लिएर हामीले काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो इन्द्रपुर साबिक चाहिँ कोशी हरैचा नगरपालिका, त्यस पछाडि अहिले सुन्दर हरैचा नगरपालिका भएको छ। त्यसले यो सन्देश प्रवाह गरेको छ, अन्त पनि त्यो सन्देश प्रवाह गरेको छ। त्यसो हुँदाखेरि त्यो काममा लाग्न पनि म अनुरोध गर्छु। यो भवनको उद्घाटन पछि मुख्यमन्त्रीले म उद्घाटन गर्छु भन्नुभएको छ, त्यसलाई इनिसिएसन दिनुभएको छ। त्यसो हुँदाखेरि यो काममा कुनै कमजोरी हुने छैन। प्राविधिक साथीहरूले याद गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ निगरानी यो सबै चाहिँ जनताको चाहिँ निगरानी मात्र होइन, नेताहरूको पनि निगरानी रहने ठाउँ भएको हुनाले यहाँबाट विराट चोक तल विराटनगरबाट सिधै पूर्व आउँदाखेरि हरेक मान्छेहरू यही बाटो चाहिँ जाने गर्नुहुन्छ। लु त्यो तपाईँको चाहिँ भवन कस्तो रहेछ हेरौँ भनेर भन्दाखेरि यो भवन चाहिँ एकदम गुणस्तरमा अलिकति पनि कमी कमजोरी भयो भने तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्नेछ। त्यो विषयमा पनि तपाईँले चाहिँ हेक्का राख्नुपर्ने छ र इमान्दारिताका साथ तपाईँले काम गर्नुहोस्। समितिका साथीहरू पनि हेर्नुहोस्, यहाँका आदरणीय बुद्धिजीवी बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, यो समाजका सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले सबैले निगरानी गरेर समितिमा त 5 जना 10 जना 11 जना साथीहरू हुनुहोला, तर समितिले हेर्छ भनेर भन्ने भन्दा पनि तपाईँले आफूले जानेको ज्ञान सिप सबै चाहिँ बाँड्नुहोस्। र यहाँ अघि मेयर साहबले पनि भन्नुभएको छ, कुनै मण्डलले कुण्डले आएर चाहिँ तपाईँलाई चाहिँ पैसा मागो, ठेकेदारलाई चाहिँ पैसा मागो भने हामीसँग आउनुहोस्, त्यसका चाहिँ करङ भाँच्ने यही चाहिँ मञ्चबाट म घोषणा गर्छु। यस्ता मैले भनेको छु, यो विराट चोक घिनाघाट बाटो मेरो खण्डमा पर्ने र यी यहाँका चाहिँ कामहरूमा हरेक क्षेत्रमा कुनै पनि त्यस्ता व्यक्तिले अन्जायज किसिमले तपाईँलाई चाहिँ धम्क्याउँछ थर्काउँछ भने आउनुहोस् र त्यसलाई म 24 घन्टाभित्रमा चाहिँ के गर्नुपर्ने म त्यसलाई चाहिँ म व्यवस्थापन गर्ने पनि म यहाँहरूलाई चाहिँ वचनबद्धता जाहेर गर्दै यो कार्यक्रमको शिलान्यास हुन लागिरहेको छ। यो कार्यक्रम भव्य रूपमा सम्पन्न भइसकेको छ र सबै अब इमान्दारपूर्वक लाग्नुहोस् भन्ने विश्वासका साथ यो कार्यक्रममा बोलाउनु भयो, यो अवसर दिनुभयो। म पुनः हामीलाई सहयोग गर्ने हाम्रो चाहिँ भवन डिभिजन कार्यालयको डी लगायत प्राविधिक साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै जो जग्गादाता हुनुहुन्छ उहाँलाई भनेको छ, छोरीहरूले पनि सुन्नुहोस्, मैले पटक पटक उहाँलाई भनेको छ र बुवा जीवित हुनुहुन्छ, अमर हुनुहुन्छ, त्यो अमर राख्नको लागि अब हामीले त्यहाँ अन्य भौतिक संरचनाहरू पनि निर्माण गर्नुपर्ने हुन्छ, फुलबारीहरू चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँको त्यो 3 कोठा जग्गा गयो भनेर सोच्नुहोस्। यही मञ्चबाट मैले भनिराखेको छु, मैले अनुरोध गरिरहेको छु यहाँहरूलाई, यो काम गर्नको लागि पनि तपाईँ लाग्नुहोस् भन्ने विश्वासका साथ आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका आकर्षक व्यक्तित्व प्रमुख अतिथि प्रदेश सभा माननीयज्यू राजकुमार ओझाज्यू अत्यन्तै महत्त्वपूर्ण सारगर्भित मन्तव्य व्यक्त गरेर यहाँबाट बिदा भइसक्नु भएको छ।